Hello guys, welcome back to Sanman Life. के छ त खबर तपाईँहरूको? मेरो त ठिकै छ। आज डे अफ, यसो हल्का यस्तै यस्तै गरिदिउँ न त, भिडियो बनाइदिउँ न त भनेर आएको म होइन। यहाँ चाहिँ फेरि कडा भइरहेछ है, यस्तो कडा चिज पाकिरहेछ। यो चाहिँ के हो थाहा छ? के हो बेबी यो?
यो
डाइनोसरको मासु होइन?
डाइनोसरको मासु।
कति करोड हो यसको?
पर्यो 5-7 करोड।
त्यति मात्रै? आमामामा, 5-7 करोडको डाइनोसरको मासु पाकिरहेछ है। कहाँबाट किनेर तिम्रो डाइनोसरको मासु फेरि?
मार्सबाट।
मार्चबाट?
Mars, Mars.
मार्सबाट?
Different planet.
Right. हुन्छ, डाइनोसरको मासु बेला बेला खाइरहेको हुन्छ, त्यही भएर हामी
चाहियो भने भन्नुहोस्, होम डेलिभरीको व्यवस्था छ।
हामी पनि हेर्दा पनि त्यस्तै देखिन्छ डाइनोसर जस्तै।
होम डेलिभरीको व्यवस्था छ है।
कडा होइन। अब चाहिँ डाइनोसरको मासु काटेर भ्याइयो। त्यसपछि चाहिँ म चाहिँ उता अमेरिकादेखि मगाएको त्यो ब्रोकलीहरू काट्छु है त। यसलाई सफा गरिदिनुहोस् त ma'am.
No, I can't.
म यहाँ उ काट्नु पऱ्यो नि त।
Can't. You do it yourself.
Please ma'am.
No, thank you very much.
यस्तो प्लिज प्लिज भन्दा नि गर्दैन यार, के गर्नु। डाइनोसरको मासु चाहिँ यस्तो भइरहेछ है। यसलाई चाहिँ भित्र हाल्नुपर्छ। अनि यो चाहिँ अब उता अमेरिकाबाट लिएर आएको काउली र ब्रोकली, गाजर। अब चट्ट लाएर
त्यही बटरमा पकायो।
दालसँग खानुपर्छ। दाल त्यो भात च्याम्म बजाउनुपर्छ होइन, यस्तै हो। अरू कुरो भने यस्तै हो जिन्दगी भनेको। खाना लिएर आएको, खाना त पऱ्यो नि होइन, खानै जन्म्या भन्छ भन्न त। काम सक्यो पकाउँछ। Here we have खाना चाहिँ अब रेडी भइसक्यो होइन।
मेरो बुढी जाँगरिलो भएर धेरै पकाउँछ भन्नु।
यति मात्र हो, के गर्नु, धेरै खाना मन खासै लाग्दैन, थोरै थोरै खान्छु भने।
भन्नुभएको म जाँगरिलो भएर।
अब टक्क हरर बाफ आइरहेछ।
खै भनेको?
ल ल, बुढी जाँगरी भएर खाना पाएको छु। अब के गर्ने, यस्तै हो, खानु पऱ्यो नि त होइन।
चाहिँ अब बगरे खुर्सानीको अचार छ है, वर्षा दिदीले दिनुभएको, वर्षा ठकुरी केसीले माया गरेर। धन्यवाद वर्षा दिदी।
भेज चाहिँ दामी भएछ। दाल हालौँ त।
मैले पकाएँ।
दाल पनि छ नि, फेरि दाल पनि छ पुरै। दाल चाहिँ सिधै नेपालको सैलानटारबाट लिएर आएको दाल हो, मासको दाल।
हो।
होइन, तिमी पनि हाल दाल, के हालिदिउँ? अन्त फेरि दाल चाहिँ हाप्पा हालेर खानुपर्छ होइन। अनि फेरि यस्तो हो।
च्वाचे।
च्वाचे है, च्वाचे, यस्तो च्वाचे खानु पऱ्यो। म चाहिँ फेरि बुढीसँग बाँच्ने बेला पनि बुढीसँग टाँस्नुपर्छ क्या।
ला।
खाए ल।
हो। मुङको दाल है, मिठो छ।
मिठो।
दाल चाहिँ मलाई के जस्तो भयो नि कालो मनपर्छ क्या।
दाल त कालो ठिक हुन्छ।
मिठो, साह्रै मिठो भन्नु न।
अचम्मै मिठो।
साँच्चै मिठो, आहा कति मिठो तिम्रो माया।
कति मिठो तिम्रो भात।
मेरो बेबीले भन्दा म धेरै भात खाइदिन्छु आजकल।
खाना त मिठो मिठो खाने हो है जिन्दगीमा, के खरहरू।
अरू कसले भनेको थाहा यो डायलग?
कसले?
अनमोल केसीले।
हो र?
ऊ फेरि नन भेज हो नि, भेज हो नि।
अब यार।
म उठौँ?
उठ्नुहोस्।
माम खाइन्छ।
Last piece.
दालमा फ्रिजमा हाल्यो।
हुन्छ। साथी, अब खाना खाएर भ्याउनु पाएँ नि अब यस्तो।
डिजर्ट खानु परेन खाना खाएपछि? मेन मिल खाएपछि त खाना के अरे डिजर्ट खानुपर्छ नि त, होइन?
कहाँको आँप हो यो?
यो नेपालको।
नेपालको? ए, किन नेपालको कुन आँप हो यो?
यो बम्बे आँप।
बम्बे आँप रे। नेपालको नि आँपको नाम चाहिँ बम्बे आँप।
किन नेपालमा पाउँदैन बम्बे आँप?
बम्बे आँप सबै इन्डियाबाट आउँछ, तर नेपालमा पनि पाउँछ पाउनु त।
पाइहाल्छ नि।
नेपालमा पनि फल्छ, फल्न त। है गाइस, हानिदिउँ ल एक लट। मिठो छ।
My favorite food.
खानासँग यस्तो भएर खाऊ पो भनेर। मिठो छ। खतरा सुतेछ गाइस, दामी पाराले 3 घन्टा जति। अब यस अङ्गुर र अघिको आँप खानु पर्यो।
म यो खान्छु, सबै खाइदिन्छु।
कस्तो आनन्द भयो भने क्या, फिलिङ एकदम आनन्द आनन्द भइरहेछ।
हजुर भयो।
Alright guys, going to town now. हामी चाहिँ एकछिन टाउन जाँदैछौँ, एउटा काम परेर सानो एक दुईवटा सामानहरू किन्न पर्नेछ। टक्क उठ्यो, त्यो खाजासाजा खायो, हल्का स्न्याक, त्यसपछि नुहाइयो, नुहाएर अनि फेरि अब टाउन, अब एकछिन टाउन पुगेर आइन्छ है त गाइस। ल हेलो,
हेलो बेबी,
के गर्यो, कहाँ जानु लाग्यो?
आज चाहिँ अस्ट्रेलिया टुर हान्न जाला।
आमामामा, के हो मिनट मिनटमा अस्ट्रेलिया टुर, अमेरिका टुर, यस्तो भिआइपी हो तिमी?
यस,
तिमी यहाँनिर त यस्तो रेडिङमा जेलमा बसेर देखेर है।
जेलमै त छु नि म। विदेश र जेलमा के फरक छ र?
आमा के हो बेबी, खतरा डायलग दियो त यार, भाइरल हुन्छ कि हाम्रो भ्लग?
गर्मी हुन्छ क्या हो? कस्तो गनाएको,
के गनायो?
रुख काटेको हो, रुख काटेर गनाएको हो कि?
ठिक छ ठिक छ। आज फेरि वेदर के हो यार यो, न घाम छ न के छ, ठिकै छ, जाडो छैन।
तर जाडो छैन।
ल गाइस, ल यसरी हल्का भिडियो बनाउँछु, हेर्नु होला है त।
हजुर पुरा सेट भएको जस्तो भएको त, कस्तो राम्रो बाँच्छ फेरि। यो दाँत हल्का ठिक हुन थाले, बुद्धि बङ्गारा फेरि निस्किला।
तिम्रो दाँतलाई चाहिँ अब उपचार गर्नुपर्ने छ, त्यही भएर हामी टाउन जाँदैछौँ एउटा हमर किन्नलाई। र हमर किनेर अनि उपचार हान्नुपर्छ दाँतको, होइन त?
हम्मर किन अलिक फुल पाइँदैन? हम्मर त घरै पाइन्छ होला नि त नि।
हमरले निकाल्नु ठिक्क सजिलो हुन्छ नि त।
एकै खेपमा हुन्छ घरमा के घरले
घनले हान्यो भने त फेरि भएभरि सबै दाँतै निक्ल्यो भने फेरि गाह्रो पर्छ होइन?
गर्न खोजेको त्यही होइन र?
त्यो एउटा मात्रै निकाल्ने हो।
साग भएको हजुरलाई रुगा लाग्यो क्या? हेलो हेलो, म त हजुरलाई हेलो हेलो भनेको।
म त ट्रेन आउँछ कि भनेर खिचेको,
आउँदैन।
त्यो ट्रेन आयो भने क्या दामी देख्छ नि।
कस्तो आनन्द कि चिसो छैन, आनन्दको त्यो शीतल भएको क्या, चिसो छैन, शीतल छ।
ट्रेनै आएन यार,
आए जस्तो है, आए जस्तो छ, आए जस्तो छ। पर देखा पर देखा।
आएन।
मलाई जुत्ता किनिदिनु त बेबी, अलिक धेरै मलाई अरू कि
के के किन्ने हो आज? सब किन नि त, तिमीलाई 1000 पाउन्डको सपिङ फ्री, 1000 पाउन्डको मैले भाउचर दिएँ तिमीलाई
मुटुमाथि ढुङ्गा राखेर
होइन? मुटुमाथि तिमी नै राखेर 1000 पाउन्डको फ्री
बेबी तना बाँध्नु म उठ जाऊँ न, उयो बाँध्नु बिचबाट म बङ्गलाङ्ग लड्यो भने
होइन?
म बिचरा बङ्गलाङ्ग लड्यो भने छैन तनामा टेकेर उल्टो घर।
उल्टो घर है, उल्टो घर।
अब जिम जाने ठाउँ जिम जिम भन्नुहुन्छ कहाँ हो?
यही बिल्डिङ हो म जिम गर्ने, ल यही जिम हो यहाँ, जिम ग्रुप। अघि एउटा बौलाले न्यु खोजेर दिमाग खराब बनाइदियो है बेबी।
त्यसलाई त भेटेको भए त पक्कै नि।
एउटा बौलाले मलाई ब्यागले झ्याममा हानेर गयो क्या, त्यो चाहिँ खास बौलै होला जस्तो लाग्छ मलाई चाहिँ। म भिडियो गर्दै हिँड्दा थिएँ, अनि पछाडिबाट झ्याममा ब्यागले हानेर अनि बाटो काटेर गयो क्या। अनि पागल पागलै होला सायद, दिमाग खुस्किएको। मलाई चाहिँ अलिकति कोखामा लागेर हल्का दुखाएको थियो। अब के गर्नु, नेपाल जस्तो भए ठाउँमा जस्तो भए भए त्यसको मुखको 32वटा दाँत सब निकालेर कौडा खेल्नुहुन्थ्यो।
साथीहरू पागल
अब अर्का देशमा परियो, अलिकति सहनै पर्यो। रिस त उम्लेर के गर्नु, पुरै चुइन मात्र
रातो भएर क्या मान्छे देखेकै छैन।
बाँकी थियो। अब
रातो हुन
यस्तो रिस उठेको थियो मलाई, यस्तो रिस उठेको थियो, के गर्ने, के गर्न मिलेन।
कन्ट्रोल कन्ट्रोल भन्नुपर्छ।
इनकेस त्यो बाटो नकाटेर गएको भयो भने त्यसलाई म त्यो मेरो चेस्ट पुस भयो भने गरिदिन्थेँ क्या, कसम।
त्यस्तो
त्यसले त्यो होइन, त्यसले बुलिङ गरे हो नि त, हेप्या हो नि त। अनि त्यो कुरा त त्यसले हामीलाई त्यस्तो गर्दाखेरि बोलेन भने अरूलाई पनि गर्छ क्या।
बन्द गर्नु एकछिन।
टक्क ट्रेन आइरहेको।
गाडी
घर फर्कियौँ है त, सामान किनेर। सामान फेरि बोक्न नसकिने गरी किनेको छौँ, यति धेरै देखाइदिएन।
एउटा केही त किनिदिनु भएन, एक्लै लानुभयो
म तिमीलाई भनेको त हो नि 1000 पाउन्डको पुरै जे किने नि हुन्छ भनेर, तिमीले नकिन्ने अनि
हो। हजारमा दुईवटा तिनवटा जेरो हटाएर, तिनटै जेरो हटाएर कि एउटा जेरो हटाएर, दुईवटा जेरो हटाएर, दुईवटा जेरो केही किनिदिनु भएन गाइज।
किन्नु पऱ्यो नि त।
केही
रुखहरू नाङ्गै छ अहिले। अब एक महिनापछि चाहिँ रुखहरू सब दामी भएर आउँछ।
एक महिना चाहिँ अलि होइन कि
अब स्प्रिङ लाग्यो नि त, अनि एक महिना
स्प्रिङ लाग्दा लाग्दा हामी अब यसमा पहिला सुरु सब त्यो उहरू पलाउनु पऱ्यो, सब कोपिलाहरू हाल्नु पऱ्यो। खोइ कोपिलै हालेको छैन,
कोपीले हाल्दैछ अलिअलि।
कहाँ छ खोइ?
तिम्रो आँखाले कहाँ देख्छ त अनि बिग्री आँखाले। ऊ त्यो अगाडिको त्यो साकुरा फुलेर पनि कस्तो दामी देखेको त्यो घरको है। हेलो गाइस, घर आइपुग्यो हामी चाहिँ। के अरे टाउनमा काण्डै काण्ड बनाएर आएको। अनि त्यो यस्तो नि हुँदो रहेछ भनेर चाहिँ सिकियो होइन। अब भनौँ न के हो, अब दिमाग खुस्किया हो कि के हो थाहा छैन।
मिस्टेकले त होइन होला है पक्कै पनि।
मिस्टेकले हुँदै होइन क्या बेबी। त्यसले के गरेछ भन्दाखेरि सिधै त्यसले अगाडिबाट हान्न सकेन क्या, पछाडिबाट यस्तो त्यो ब्याग यत्रो ठुलो त्यो ब्याग बोकेको छ होइन, त्यो सामान भएको ब्याग, त्यसले यस्तरी हाने ह्या होइन, मेरो यस्तो कोखामा लाग्यो। अनि त्यसपछि त्यो सुई सुई बाटो काटेर गयो क्या। अनि म त्यत्रो चिच्याउँदा कराउँदा पनि त्यसले हेर्दैन, हल्का यस्तो यस्तो गरेर अनि गयो क्या। किनभने मैले त्यो कराउँदाखेरि यदि त्यसले गल्ती गरेको थिएन भने त त्यसले यता हेरेर केही न केही भनिहाल्थ्यो नि। त्यसलाई चाहिँ रिस उठेर अनि त्यो यत्तिकै रिस केमा रिस भयो, रिस उठेर अनि मैले भिडियो गरिरहेको थिएँ, त्यसमा त्यसलाई रिस उठ्यो के भयो, त्यही भएर चाहिँ त्यसले हाने हो क्या। अब के भन्ने अब त्यस्तो मान्छेहरूलाई के भन्ने, खुस्किया हो कि के भयो के खुस्किया नै हो काइन्ड अफ। अब यस्तो यस्तो घटना भयो, यही हो विदेशको ठाउँमा मान्छे त्यही त हो नि। अब दिमाग सबैजना कहाँ एउटै हुन्छ र होइन, कसैको दिमाग के हुन्छ। त्यही हो गाइस, तपाईँहरू पनि यदि पब्लिकमा त्यसरी भिडियोहरू बनाउँदै हिँड्नु भएको छ भने चाहिँ त्यस्तो काइन्ड अफ मान्छेबाट चाहिँ बच्नुपर्छ। कोही त्यस्तै त्यस्तै मान्छेहरू हुन्छ होइन। अब तिनीहरूलाई भिडियोमा आउन मन छैन, भिडियोमा आएको तिनीहरूलाई मन पर्दैन भने तिनीहरूले भन्न सकिहाल्छ नि, म यो भिडियोमा नहाल, मेरो यो डिलिट गर भनेर भने भइहाल्थ्यो नि होइन। सिधै त्यो त ऊ क्राइमै हो नि यार, मान्छेलाई त्यसरी हान्नु भनेको त त्यो त रुल्स नै तोडेकै भयो नि त्यो त।
त्यही भएर चाहिँ यो कुराहरूबाट चाहिँ बच्नुपर्छ सबैजनाले भन्न चाहन्छु। आजलाई यति नै है त गाइज। ल, thank you so much for watching. अब यस्तै हो, भिडियो आउँदै गर्छ, हेर्दै गर्नु होला। अब यस्तै यस्तै भइरहन्छ जिन्दगीमा होइन। त्यति भन्न चाहन्छु। हस्त, नमस्ते, जय नेपाल।